ताली बजाइदियो फेरि एकपटक।
धन्यवाद सञ्चालक महोदय। आज यस थामी समुदायको उभौली महान पर्व उभौली कार्यक्रमका सभाध्यक्षज्यू, त्यसैगरी नेपाल सरकारका पूर्व पर्यटन तथा उड्डयन मन्त्री आनन्द पोखरेलज्यू, त्यसैगरी विशिष्ट अतिथिज्यूहरू, साथै ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, त्यसैगरी यहाँ टाढा टाढाबाट पाल्नुभएका र यही थामीचाउका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म विकास थामी बिकु र नेपाल थामी समाज दोलखाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सेवा। मैले खासै भनिराख्नुपर्ने अवस्थाहरू त्यस्तो खासै देख्दिनँ, किनभने अघि नै अग्रज व्यक्तित्वहरूले कतिपय भनिसक्नु भएको छ र त्यो सँगसँगै अब फेरि पनि अग्रज व्यक्तित्वहरू, विशिष्ट अतिथिहरू, प्रमुख अतिथिज्यूहरू हुनु नै हुनेछ। उहाँले हजुरलाई भन्नु नै केही आफ्नो प्रस्ताव, आफ्नो कुराहरू प्रस्तुत गर्नु नै हुनेछ। म सिर्फ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी थामी समुदाय सदैव एउटा निष्ठावान, एउटा सोझो, अलिकति भन्ने हिसाबले अलिकति सोझो भनेर चाहिँ हामी चिनिन्छौँ। हामी इमान्दारताको चाहिँ एउटा प्रतीकको रूपमा चिनिन्छौँ। त्यसलाई आजसम्म हिजोको हाम्रो पुर्खाले जे जति गरेको थिए त्यो सँगसँगै आज पनि त्यो उपनामले चाहिँ हामीले चिनिने गरेको छौँ। यसलाई हामीले गर्वको साथ गर्व गर्नुपर्छ। त्यसै गरी म के भन्न चाहन्छु भनेदेखि जस्तै हामीले हिजोको दिनमा म एउटा सानो टुक्का मेरो जिन्दगीमा, लाइफको दिन, मेरो जिन्दगीमा नै घटेको एउटा घटना सुनाउँछु। म काठमाडौँ भुटान कन्या स्कुलमा छोराभित्रमा पढ्दै गर्दाखेरि मैले कक्षा 10मा चाहिँ इले थामी र वीरबहादुर थामीको चाहिँ एउटा सोसल स्टडिजमा इले थामी र वीरबहादुर थामीको चाहिँ तिस्कर हत्याकाण्डको बारेमा मैले त्यहाँ पढ्न पाएँ। त्यतिखेर मलाई यति गर्व फिल भएको थियो कि थामीको पनि नाम त बाहिर सुनिँदो रहेछ है भन्ने मलाई त्यो फिल भएको थियो। आज हेरौँ, हिजोको दिनमा त्यो थियो जुन हाम्रो अग्रज व्यक्तित्वहरूले गर्नुभएको थियो। हिजो देशको आमूल परिवर्तन गर्दाखेरि थामी समुदायले पनि जति अरू समुदायले, जति अरू नेपालको जनताले दुःख गरेका छन्, जति योगदान गरेका छन्, थामी समुदायको पनि यो नेपालको राजनीति परिवर्तनको लागि, आमूल परिवर्तनहरूको लागि चाहिँ त्यतिकै भूमिका रहेको पनि हामी सबैलाई अवगतै छ। हिजो द्वन्द्वकालमा पनि धेरै शहीद भए थामीका छोराहरू, थामी जाति धेरै शहीद भयो भनेदेखि आज पनि 2065-63को जनआन्दोलनमा पनि थामी समुदायले अहम भूमिका निर्वाह गरेको छ। तर हामी यो सबै प्रक्रिया हुँदै हुँदै तापनि हाम्रो राष्ट्रको नाममा, राष्ट्रको विकासको नाममा, राष्ट्रको परिवर्तनको नाममा जस्तै जति नै योगदान रहे पनि हामी आफूमा आफै रमायौँ। हामीले बाहिर दुनियाँलाई देखाउन चाहेनौँ। मैले यो विशेष गरी अबका युवाहरू, मेरो जो प्रिय मित्रहरू हुन्छ, मेरै एजको हुनुहुन्छ, उहाँलाई के आह्वान गर्न चाहन्छु भनेदेखि अब हामीले पनि बाहिर खोज्नुपर्छ। हिजोको दिनमा हेर्नुहोस्, हाम्रो संस्कार संस्कृति हेर्नुहोस्, जब धन्य पूर्णिमामा चाहिँ सुस्पाको भूमि पुजिन्छ, त्यसपछि देशभरिको भूमिलाई पुज्न थालिन्छ। एउटा नियममा बाँधिएको छ हाम्रो परम्परा। नभए त पहिला थामी चाकुमा पुजेर चाहिँ सुस्पामा पुजे पनि हुन्थ्यो होला नि त। हाम्रो जुनै प्रक्रियामा पनि हामी वैज्ञानिक रूपमा, वैज्ञानिक तौरले चाहिँ हाम्रो संस्कार संस्कृति अगाडि बढिरहेको छ। हाम्रो परम्परा हेर्नुहोस्, हाम्रो भाषा हेर्नुहोस्, हाम्रो लिपि हेर्नुहोस्, हाम्रो सबै छ, तर हामीले त्यसलाई खोज्न प्रयत्न गरिरहेको छैनौँ। त्यसको एउटा प्रमुख कारण भनेको एउटा शिक्षा हो। हामीले कहिल्यै पनि शिक्षालाई महत्त्व दिन सकेनौँ। म एउटा अहिलेको अवस्थामा आएर म शिक्षा पेसामा पनि अलिकति आबद्ध भएको हुनाले म के भन्न चाहन्छु भने कि हामीले अब प्रमुख हाम्रो एजेन्डा नै कुनै पनि राजनीतिक दलहरूको नेतागणहरू आउनुहुन्छ, उहाँलाई माग्दाखेरि नै हामीले प्रमुख एजेन्डा नै अबको हाम्रो भनेको गुणस्तरीय शिक्षा हुनुपर्छ। यो म सबै यहाँ उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने कि हामी शिक्षामा अगाडि बढ्यौँ भनेदेखि हामी थामी समुदायले चाहिँ आफ्नो पहिचान चाहिँ देशव्यापी रूपमा अन्तर्राष्ट्रिय जगतमा पनि फैलाउन सक्छौँ। यदि हामी शिक्षामा कमजोर छौँ भनेदेखि हामीलाई कसैले पनि चिन्दैनन्।
हाम्रो छुट्टै मौलिक परम्परा छ, अरू जात जातिको जस्तै हाम्रो पनि छुट्टै मौलिक परम्परा छ, युनिक छ। त्यो संसारमा कुनै पनि जातिको परम्परामा त्यस्तो छैन। हामीलाई थाहा छ, कुनै संसारको कुनै पनि जातिको चाहिँ जातिमा देखाउनुहोस्, थामी के अरे छोरा मान्छेको थर छुट्टै हुन्छ, छोरी मान्छेको थर छुट्टै हुन्छ। तर आजसम्म हामीसँग लिखित प्रमाण नभएर चाहिँ हामीले त्यो बाहिर भन्न सकेको छैनौँ। यदि हामी पनि शिक्षामा अब्बल भइरहेको भएदेखि हाम्रो पनि त्यो लिखित हुन्थ्यो होला, लिखित हुन्थ्यो होला, हाम्रो विभिन्न इतिहासको किताबहरूमा पढ्न पाइन्थ्यो होला र संसारको युनिक जाति थामी समुदाय भनेर हामीले विभिन्न पुस्तकहरूमा पढ्न पाइन्थ्यो होला, हाम्रो पनि सारा संसारले थाहा पाउँथ्यो होला। तर त्यो हामीले शिक्षामा अब्बल नभएको कारणले त्यो हामीले गर्न सकेनौँ, हामीले लिपिबद्ध गर्न सकेनौँ। हिजोको दिनमा इतिहास हेर्ने भनेदेखि एपति छुकुरो सोनारी आदिले जुन दोलखे राजासँग गरेको प्रमाणहरू चाहिँ अलि नष्ट गरियो, थामी समुदायमा छैन भनिन्छ। यदि हामी पनि हिजोको दिनमा चाहिँ हाम्रो पनि शिक्षा राम्रो भइदिएको भए हामीले पनि एक प्रति त राख्ने जमर्को गर्थ्यौँ होला नि। हामी सोझो थियौँ, हामीले चाहिँ अरू जातिलाई चाहिँ अरू जुन त्यतिखेरको राजाहरूलाई चाहिँ हामीले विश्वास गऱ्यौँ, यिनीहरूले हामीलाई ठग्दैन भन्यौँ, हामीले उहाँलाई जिम्मा दियौँ। अहिले त्यो प्रमाणहरू नष्ट भएर गयो, हामीसँग त्यो प्रमाण छैन। त्यही भएर यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि, साथै सानो सानो भाइ बहिनी हुनुहुन्छ, उहाँहरूले पनि अब हामीले सुरुमा गर्नुपर्ने भनेकै शिक्षा प्राप्ति हो। शिक्षामा हामीले राम्रो गर्न सक्यौँ भनेदेखि त्यसपछि हामीले जागिर पाइन्छ। शिक्षामा राम्रो शिक्षा भनेको फेरि किताब पढ्नु मात्र शिक्षा भनिँदैन। जस्तै हाम्रो अहिले जुन नेपालको शैक्षिक प्रणाली छ, यो चाहिँ त्यो किताब पढ्ने, घोक्ने र इक्जाम दिने र प्रमाणपत्र लिने मात्रै छ। तर हामीले व्यवहारिक ज्ञानको शिक्षाको चाहिँ हासिल गर्नुपर्छ। त्यसैले यहाँ उपस्थित सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि पनि एकचोटि अनुरोध गर्दछु कि हामीले शिक्षालाई प्रमुख प्राथमिकता दिउँ। हामीले शिक्षाको लागि जे गर्न सकिन्छ त्यो गरौँ र शिक्षालाई चाहिँ प्रमुख प्राथमिकता दिउँ भन्न चाहन्छु। त्यसै गरी हजुरहरूले अघि राष्ट्रिय के अरे थामी सङ्ग्रहालयको कुरा उठाउनु भयो। म त्यो थामी समुदायको पवित्र स्थल राङरङगलीबाट तपाईँलाई सुरुमा चोखो माया पनि लिएर आएको छु। साथै त्यहाँ जुन राष्ट्रिय थामी सङ्ग्रहालय बन्दैछ, तपाईँहरूको यहाँ पनि बनाउनुहोस्, हामी सहकार्य गरौँ। म अहिले राष्ट्रिय थामी सङ्ग्रहालयको म सचिवको हैसियतले पनि हामीले पनि कतिपय हाम्रो परम्परागत सामानहरू, हामीसँग जुन सामानहरू थिए त्यो अहिले लोप हुँदै गएको छ। कतिपय तपाईँहरूसँग हुनसक्छ, कतिपय हामीसँग हुनसक्छ, हामीसँग छ, त्यो सबै हामी एकअर्कामा सेयर गरौँ। कतिपय कुराहरू नष्ट भएर गएको हुनसक्छ, त्यो यहाँ हुनसक्छ, त्यो हामीलाई देखाउनुहोस्, हामी पनि त्यो बनाउने प्रयत्न गर्छौँ। कतिपय हामीसँग छ, हिजोको हाम्रो पुर्खाले प्रयोग गर्नुभएको सामानहरू त्यो कतिपय हामीसँग छ, हामी पनि तपाईँलाई त्यो कपी गर्न दिन्छौँ। हामी अब भनेको थामीहरू एकजुट भएर एक साथ अगाडि बढ्यो भनेदेखि मात्र हाम्रो थामी समुदायको उन्नति र प्रगति हुन्छ। त्यसैले हामीले यो आलमपुरको थामी, यो लपिलाङको थामी, यो चाहिँ खोपच्चाको थामी भनेर होइन, हामी सिंहको थामी, दार्जिलिङको थामी भयो भने थामी नै हो, सुस्ताको थामी भयो भने थामी नै हो। एकअर्कालाई चाहिँ हामीसँग कतिपय कुराहरू चाहिँ तपाईँसँग कुनै कुराहरू हुनसक्छ, हामीसँग हुनसक्छ, यो एकअर्कालाई हामी बाँडौँ, बाँडेर एकताको साथ अगाडि बढौँ भन्दै फेरि पनि म नेपाल थामी समाजबाट यहाँ अग्रज व्यक्तित्वहरू आउनुभएको रहेछ, आउनु भएन आज उहाँहरूको केही कारणवश आउनु भएन होला। त्यसैले म नेपाल थामी समाज दोलखाको सहसचिवको हैसियतले र म व्यक्तिगत विकास थामीको हैसियतले यहाँ यति राम्रो कार्यक्रम गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम अझै अगाडि हुँदै जाओस्, हामी पनि पछि यस्तै कार्यक्रमहरू गरिरहन्छौँ, तपाईँहरू पनि साथ चाहिन्छ। हामी अहिले तपाईँहरूकोमा आयौँ, हामीले साथ दियौँ भन्दै मलाई यो कार्यक्रममा निमन्त्रण नगरेर मलाई यो यति आफ्नो केही कुराहरू भन्ने मौका दिनुभएकोमा आयोजक टिम र विशेष गरी विक्रम दाईलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु। हवस्, धन्यवाद। जय भूमि।